साथीहरू, जिम्मलकोमा पूजा लगाउने भने पछाडि गाउँले सबैलाई बोलाएर विभिन्न कामहरू विभाजन गरेर कामहरू बाँडेर विभिन्न व्यक्तिहरूलाई दिएको थियो। त्यसै क्रममा जुठे र चाउरेलाई भने वनमा गएर दाउरा लिएर आउनु भनेर अराइएको थियो भने मनमाया, जुनकिरी र निर्मलीलाई भने जङ्गलमा गएर पात टिपेर ल्याउनु भनेर भनिएको थियो र पात गाँस्नको लागि सघाउनु पनि भनिएको थियो। त्यस्तै यता चाउरेको श्रीमती गोमालाई भने गोठको काम अराइएको थियो र तोपे र कार्कीलाई भने पूजामा चाहिने थप सामग्रीहरूसहित घरतिरकै कामहरू अराउन लगाइरहेको थियो। र त्यसै क्रममा सबैले आफ्नो काम भने गरिरहेका थिए र जुठे र चाउरे भने जङ्गलमा दाउरा लिन गएका थिए। त्यसै क्रममा जुनकिरी, मनमाया र निर्मली पनि जङ्गलमा पात टिप्नको लागि भनेर गएका थिए। तर जङ्गलमा गए पछाडि भने जुठे र जुनकिरी भन्ने डेटिङ बसिरहेका थिए। तर जुठे र जुनकिरी डेटिङ बसेको देखेर निर्मली भने एकदमै धेरै रिसाइरहेकी थिइन्। त्यसै क्रममा जुठे र जुनकिरी भने जङ्गलमा अगाडि बढिरहेका थिए। तर अचानक बाघ कराए पछाडि भने त्यहाँबाट भागेर आफ्नो ज्यान भने जोगाएका थिए। त्यस्तै यता जुठे भने जिम्मलकोमा दाउरा पुर्याएर घर फर्किँदै थिए। त्यही क्रममा बाटोमा तोपे र कार्की भने खड्कुलो लिएर आउँदै थिए र यो खड्कुलो कसकोबाट ल्याएको हो भनेर जुठेले खड्कुलो समातेको मात्रै के थियो। त्यसै क्रममा तोपे र जुठेबीच झगडा पनि परेको थियो। किन यो खड्कुलो छुइस भन्दै तोपेले बिना कारण जुठेमाथि हात हालेको हो। यस विषयमा तपाईँहरूको भनाइ के छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यता जिम्मलले चाउरेको श्रीमती गोमालाई तल बाँसको झ्याङमा घाँस काट्नको लागि जानु भनेर पठाएका थिए र म पनि केही समयमा ती आउँछु भनेर जिम्मल र शिरधर भने जिम्मलनीलाई म पण्डितकोमा गएर बुझेर आउँछु भनेर ढाँटेर त्यहाँबाट गएका थिए। तर बाँसको झ्याङमा पुग्दाखेरि शिरधर र जिम्मल मात्रै थिए। गोमालाई भने जिम्मलनीले घरकै काम सकेर भरे बेलुका मात्रै घाँस लिएर आउनु भनेर अराएकी थिइन् र जिम्मल भने फर्केर घरै आइपुगेका थिए र घरमा आएर पनि पण्डितसँग भेटेर कुराकानी भयो भनेर भनिरहेका थिए जिम्मलले। तर त्यही समयमा पण्डित भने जिम्मलकै आँगनमा भने आइपुगेका थिए र सबै सत्य कुरा भने बताएका थिए। मेरो र जिम्मल साहबको भेट नभएको त 6 महिना भइसक्यो भनेर भनेका थिए र जिम्मल के गरौँ र कसो गरौँ भनेर रातो न पिरो भइरहेका थिए जिम्मल। तर जिम्मल भने एकदमै धेरै बाठा छन् र जसो तसो गरेर जिम्मलनीसँग भने कुरा भने मिलाइ गए। त्यस्तै साथीहरू, जिम्मलकोमा भने यति बेला पूजा भने सम्पन्न भइसकेको छ। गाउँलेहरू सबैको सहयोगले गर्दाखेरि जिम्मलकोमा भने पूजा सम्पन्न भइसकेको छ। सबैजना यता पूजामा व्यस्त भएको समयमा उता जुठेको माउलो घरबाट ल्याएको कुखुरा भने जुठेको घरबाट हराएको छ र जुठे र काइली भने अहिले एकदमै धेरै दुखी भइरहेका छन्, किनकि योभन्दा पहिला ल्याएको कुखुरा पनि स्यालले लगेको थियो र यति बेला पनि कुखुरा भने स्यालले लगेको छ। त्यसैले पनि जुठे र जुठेको आमा भने एकदमै धेरै चिन्तित बनिरहेका छन्, एकदमै धेरै दुखित छन् उनीहरू।